तल कहिले माथि कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
बेहुली, ए बेहुली,
हजुर।
छिटो छिटो खन त्यहाँ, मैले घरमा खाना पकाइसकेको छु। त्यहाँ काम सकेर छिटो आउनु है।
हुन्छ हुन्छ। त्यहाँ पल्ला अरे ठुलो काका कहाँ दही पुर्याउनु थियो, दही पुर्याइदियो है बुढा।
ए हुन्छ हुन्छ, म त्यहाँ हाम्रो घरमा आउने पाहुनाको स्वागतको लागि बाजा बजाउने साथीहरूलाई खबर गर्न जान लागेको थिएँ। त्यहाँ जाँदाखेरि दही पुर्याइदिउँला नि त।
कस्तो हुस्सु मान्छे होला, अब बाजा बजाउने साथीहरूलाई फोनबाट खबर गर्दा हुँदैन, उहीँ भन्न जानुपर्छ। पहिला दही चाहिँ पुर्याएर आऊ।
ए साँच्ची हो त है, फोनबाटै खबर गरे भइहाल्यो नि, मैले नि कस्तो बिर्सेको। ल ल छिटो त्यहाँ काम सकेर आउनु, म चाहिँ ठुलो काका कहाँ दही पुर्याएर आउँछु है त।
ल बुढो ल।
ल ठुलो काका, ए ठुलो काका, यता बाहिर निस्क त।
के भयो, किन कराएको?
ए दही ल्याएको खै, जाउ त भाँडा ल्याऊ।
दमन दही त
के दमन दही त भने?
एक रातै जस्तो छ त, पातलो छ त।
ए ठुलो काका, बुढेसकालमा बाक्लो दही खानु हुँदैन के, पचाउन गाह्रो हुन्छ के बुढा?
किन नि?
के गरिरहेको मान्छेको यहाँ फोन आइसक्यो। हेलो, ए हजुर हजुर नमस्कार, ए आइसक्नु भयो? हस् हजुर हस्, म आइहालेँ। हस् हस् नमस्कार। ठुलो काका यसो गर्नु न, त्यहाँ मेरो पाहुना आइसकेका छन्, यो ठेकी भऱ्यो उता आउँदाखेरि ल्याइदिनु होला, अहिले म लाएँ है।
ल ल ल।
ल
ए दही पचाउन गाह्रो भन्छ, यो पनि खुस्किएछ।
सर यतापट्टि सर, बसौँ हजुर बसौँ।
ल धन्यवाद, thank you दमन भाइ।
ल मेरो दैलोमा मेरो निम्तालाई स्वीकारेर तपाईँ यहाँ आइदिनु भयो, त्यसको लागि म हृदयदेखि हजुरलाई स्वागत गर्न चाहन्छु।
ल thank you दमन भाइ। अब तपाईँको यति रमाइलो एउटा यो कस्तो भने कुनै पनि बनी बनाउ छैन जस्तो छ यहाँ, सबै एकदम अर्ग्यानिक टाइपै देखेको छु। I'm so happy. अब यस्तो किसिमको कार्यक्रम पनि हेर्न नपाएको धेरै भयो। अहिले हामी सबै हरियो पर्दातिर लागेको छौँ, तर तपाईँले अब एउटा ओरिजिनल एउटा गाउँघरलाई चाहिँ ल्याइरहनु भएको छ र यहाँ भएको हाम्रो सबैलाई नै पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर ताली।
Thank you.
आजकल दिनचर्या राम्रै छ नि हजुर?
ठिकै छ दमन भाइ, ठिकै छ, राम्रै छ सोफार।
अस्तिसम्म मैले त्यो युट्युबतिर अनि फेसबुकतिर मैले देखिरहेको थिएँ हजुर बुद्ध नेपालमा जन्मेको भनेर प्रचार गर्दै हजुर लन्डन र युरोप घुमिरहनु भएको
हो, युरोप थियो, हो हो हो। तपाईँले भने ठिकै हो। अब करिब 12 वर्ष भयो हामीले यो बुद्ध अभियान चलाइरहेको। अब यसै क्रममा अब भनौँ न प्रत्येक वर्ष जस्तो हामी 7-8वटा देशहरूमा गएर बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने यस्तो गलत पुस्तकहरू चाहिँ त्यो देशको स्कुल कलेजबाट हटाउँछौँ, कोसिस गर्छौँ होइन।
हजुर
तपाईँको विश्वभरिमा रहेको अब म्युजियमहरू भयो होइन, त्यस्तै अब विभिन्न फिल्महरूमा भएको यस्तो गलत पुस्तकहरू कुराहरूलाई चाहिँ हटाउन ट्राई गर्छौँ।
हजुर।
र अब अहिलेसम्म 50वटा हो देश गएको, 12 वर्ष भयो र हामीले करिब करिब 12-13वटा देशहरूको बुद्ध भारतमा जन्मेको भन्ने यस्ता गलत पुस्तकहरू हामीले हटाइ पनि सकेका छौँ।
अनि अब दिनचर्या राम्रैसँग
दिर्चम राम्रै छ।
कोदालो बारी खनेर आयो होइन त?
आइ
कोदालो राखेर आऊ। यहाँ म हाम्रो सर्जक सङ्गीतको साधक मूर्धन्य व्यक्तिसँग चिनाउँछु। उहाँ भनेको नेपाली माइकल ज्याक्सन धीरज राई, वरिष्ठ गायक।
ए धीरज राई, आमा कस्तो यङ भएको भाइ।
हो नि, अनि
अनि यहाँकै हुनुहुन्छ।
यङ्गै त छु त म।
Second second baby
Yes yes,
second second होइन, second second.
second
shake it, shake it, shake it, shake it.
shake it shake it. लौ न धिरु बेबी, सेकी एकचोटि गाइदिनु पर्यो।
ल
गाउने नै हो। ल एउटा कुरा गाइदिन्छु है त।
यो गाइदिनु पऱ्यो।
ल ल,
यो मेरो बुढी चाहिँ गीत भनेपछि हुरुक्कै हुन्छ।
त्यही त होइन, एकदम म्युजिकल फ्यान हुनुहुँदो रहेछ। ल सुन्नुहोस् है त। Shake it, shake it, baby shake it, looky looky आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। Shake it, shake it, baby shake it, shake it, shake it, baby shake it.
1
2, 3, go!
ल
Nice, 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 nice. ल बहिनीको डान्स चाहिँ कडै लाग्यो है मैले।
उहाँको त त्यो स्प्रिङ भन्दा नि खतरा, कचाक कुचुक हुने।
हो, उहाँको एकदमै पहिलादेखि नै नाच्नुहुन्छ तपाईँ?
बहिनी
होइन यस्तो नि त, मेरो बहिनी छैनन् होइन, अब मलाई एकदम बहिनीको तिर्सना पनि हुन्छ आजदेखि मेरो।
नो बहिनी, गर्लफ्रेन्ड गर्लफ्रेन्ड।
अब यस्तो होइन, सुन्नु सुन्नु, होइन तपाईँ मेरो बहिनी हो होइन, बहिनी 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 हो होइन, म तपाईँलाई बहिनीको आधारमा मान्छु नि त, माया गर्छु म तपाईँलाई, एकदम माया गर्छु, तर मेरो बहिनीको
त्यो झुसे बुढासमा परिया छ धिरु बेबी बे बे मायासम्म ठिक छ, त्यो अगाडिको चाहिँ यहाँ लाग्यो, यहाँ
अब
अब यसपालि चाहिँ मिल्दैन, यसपालि सम्झाउनु पऱ्यो, प्लिज
यहाँ यहाँ यहाँ।
होइन, त्यो हाम्रो पाहुना हाम्रो अतिथिलाई त्यसरी त्यो भन्नु मिल्दैन।
सम्झाउनुहोस्।
उहाँको पनि आफ्नै घर गृहस्थी छ, आफ्नै परिवार छ, उहाँको आफ्नै फ्यान फलोवर्स छ।
मिल्दैन हो, बहिनी बनाएँ मलाई, बहिनी छैन मेरो, बहिनी छैन मेरो प्यारो बहिनी है, हो त।
बहिनी भनेपछि त भर्खर तिहार सकिया छ, भर्खर तिहार सकिया छ। ल अब ट्याक्क गरेर भित्र मिठो मिठो त्यो मैले भनेको थिएँ नि, हाम्रो नेपाली माइकल ज्याक्सन आएपछि ढिँडो र गुन्द्रुक च्याट्ट ओढालिहाल त।
ओके धिरु
यस बहिनी रमाइलो, एकदम रमाइलो, बहिनी रमाइलो हुनुहुन्छ।
ल धीरज सर, यो डालो त अब झन्डै झन्डै धेरै ठाउँमा यो डालो भन्ने नै हराइसक्यो होइन हजुर?
हजुर। पाउन गाह्रो छ हो, अहिले धेरै नै हराइसक्यो, ठेकी रहेछ।
हजुरले यहाँ पछाडि देख्नु भएको छ ठेकी, हलो दुब्लाएर यत्रो सानो भएको छ अहिले।
हो हो हो, त्यो दुब्लाएछ भाइ, किन हो यस्तो अलि यो
होइन, हलोले गर्ने काम सबै अब ट्र्याक्टरले गर्न थाल्यो, ट्र्याक्टर मोटायो, हलो दुब्लायो।
राइट, त्यसले पनि हो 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 हो, अलि आर्थिक सङ्कटले पनि हुनसक्छ। अब यो अहिले महँगो हुँदै गयो जस्तो छ पहिला।
होइन, अब यो खै के अलिक हाम्रो आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न हामी नेपालीले बिर्स्या हो कि जस्तो पनि लाग्छ मलाई, होइन?
त्यो चाहिँ हो, किनभने अब हामीलाई अहिले छिटो मिठो सजिलो खोज्न थाल्यौँ, तर लामो होइन सधैँलाई टिक्ने, हाम्रो आफ्नो देशलाई पहिचान बचाउने यस्तो कुराहरूलाई चाहिँ कमसेकम तपाईँले प्रमोट गरिरहनु भएको छ, म पनि त्यही गर्दैछु, देशलाई चिनाउनु ट्राई गर्दैछु।
हजुर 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 हजुरले पनि गर्नुभएको छ, हामीले पनि, सबै मिलेर आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न सक्यौँ भने।
हामी एकदमै जगाड्नुपर्छ, किनभने हामी नेपाली भनेर चिन्ने भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश र वीर गोर्खालीको देश भन्ने नै हो।
हजुर आहा, ए ताली पड्काउ त।
Thank you, thank you.
अब यो डालोमा चाहिँ मैले के ल्याएको छु भने नि, हजुरले मैले के के सोध्ने भनेर प्रश्न लेखेर ल्याएको छु।
Okay, ए त्यो पो हो। ओहो, तपाईँ कडा कडा छ कि के हो?
खासै त्यस्तो छैन, अब त्यही
ल कडा कडा नसोध्नु है भाइ।
दुःख सुखका बातचित त हो नि, होइन?
ल दुःख सुख त हामी पहिलादेखि
तपाईँलाई अहिले पनि तपाईँ अहिले पनि कलेजमा पढाउनुहुन्छ भनेर मान्छेले भन्छन्, त्यो हजुर के विषय पढाउनुहुन्छ एकताल अहिलेको पिँढीलाई यसो?
म हजुर हजुर हो हो, ए ल ल, हो नि। अब सुरुवात पहिला चाहिँ अब म पहिलादेखि नै टिचर हो।
हजुर
विशेष गरी जतिखेर आजभन्दा 20 वर्ष अगाडि अङ्ग्रेजी भाषा सिकाउने ठाउँ थिएन, त्यतिखेर मेरो इङ्ग्लिस राम्रो थियो, त्यो भएर म त्यतिखेर विभिन्न अङ्ग्रेजी भाषा इन्स्टिच्युटहरूमा गएर अङ्ग्रेजी भाषा पढाउँथेँ। त्यसपछि म कलेज पनि पढाउँदै आएँ र अहिले चाहिँ म अङ्ग्रेजी साहित्य, इङ्ग्लिस लिट्रेचर भन्छ, अङ्ग्रेजी भाषा पढाउँछु।
ग्रेजुएसन लेभललाई, मास्टर्स डिग्री लेभललाई पढाउँछु। त्योदेखि बाहेक चाहिँ म यो आइएलटिएस टोफल भन्छ होइन, विदेशमा जानको लागि तयारी गर्ने अङ्ग्रेजी शिक्षाहरू, त्यो भएर जेनरली यी कुराहरू नै पढाउँछु।
हजुर। ल यो पनि एकदम ठुलो कुरो, ताली है ताली।
धन्यवाद धन्यवाद।
धीरज राई खासमा के हो त हजुर?
धीरज राई खासमा अब आफूले आफूलाई त मूल्याङ्कन गर्नु सकिँदैन, तर मेरो चाहिँ के इच्छा छ भने अब अहिले आएर चाहिँ के लाग्छ भने सकेसम्म टेन्सन नभएको जीवन राम्रो। महत्त्वाकाङ्क्षीहरूलाई अलिक कम कम गर्दै लाग्यो भने जीवन सजिलो पनि हुन्छ। र एक दिन यो संसार छोडेर नै जानु छ भने जानु अगाडि के राम्रो काम गर्नुपर्छ भन्ने पनि लाग्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो देशलाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न, आफ्नो दुःखका साथीहरूलाई कहिले पनि बिर्सिनुहुन्न, र जन्म दिने आमा र जन्म दिने हाम्रो आफ्नो जमिनलाई माया गर्नुपर्छ भन्ने लाग्छ।
सङ्गीत र जिन्दगी के होला त?
सङ्गीत नै जीवन हो। मेरो चाहिँ के लाग्छ भन्दाखेरि जीवनै सङ्गीतमा अडेको छ कि सङ्गीतकै वरपर जीवन छ।
हजुर।
जस्तो मैले पहिला गीत सङ्गीत गाउने रहर थियो, गीत सङ्गीत गाउँदा अब हामीले सुरु सुरुमा पप सङ्गीत गाउँदाखेरि मान्छेलाई अलिक अप्ठ्यारो पनि भयो, कस्तो कस्तो खाल, किनभने अब त्यतिखेर त अब नारायण दाईहरूको म्युजिक चलिरहेको थियो होइन।
हो हो
अब उहाँहरूले अब हामी भर्खर भर्खर फुच्चीहरू होइन, अब अलिकति हामी वेस्टर्न म्युजिक अलि हामीलाई मनपर्ने, हाम्रो पप शैलीको गीतहरू मन पराउने हुनाले अब कतिपय दाईहरूलाई त ओम विक्रम विष्ट दाईलाई हामीले फलो गर्ने अग्रज हो होइन।
ओम विक्रम विष्ट हुनुहुन्थ्यो अग्रज दाजु।
अनि हामीले गीत गाउँदाखेरि चाहिँ कतै यो गीतले हाम्रो उहाँ नेपाली कल्चरलाई गडबड पो गर्छ कि भन्ने पनि उहाँलाई आशंका लाग्यो। र त्यो भएर पनि कतिपय बेला अब हामीलाई रेड नेपालले हामीलाई पप गीत गाउन रेकर्ड गर्न पनि पाइएन। त्यो भएकोले गर्दा पनि जीवन त्यहीँबाट सुरु भयो। म चाहिँ पप गीत गाउँछु भन्ने सुरु भयो। त्यसपछि गाउँदा गाउँदै गाउँदा गाउँदै अब जीवनै सङ्गीत, सङ्गीत नै जीवन भएको छ। सङ्गीत छैन भने मेरो जीवन चाहिँ लास्टै खल्लो हुन्छ जस्तो लाग्छ।
दाइ, अनि यो एउटा गीत चाहिँ नि सर्वप्रिय लोकप्रिय हुनको लागि के गर्नुपर्छ?
पहिलो कुरो चाहिँ गीतबाट नाफा खोज्नुहुन्न। त्यो गीत चल्छ जो चाहिँ यो गीत गाएर म यस्तो गर्छु भनेर लोभ नगरेको गीतहरू, जसमा चाहिँ तपाईँ जे कुरा चाहिँ एकदम खुलेर गाउनुहुन्छ र त्यो गीत जहाँ तपाईँ ढाँट्नुहुन्न कि तपाईँ ढाँट्नुहुन्न, तपाईँको मनमा तपाईँको आँखाले जे देखाएको छ, तपाईँ बजार नहेर्नुहोस् होइन, त्यो गरेर भोलि विदेश जानु हुन्छ पाइन्छ भने लोभ पनि नगर्नुहोस्।
अच्छा,
त्यस्तो गरेको गीतहरू चाहिँ जो चाहिँ तपाईँको एकदम हृदयदेखि आएको गीतहरू, त्यस्तो चाहिँ बढी रुचाउँछन् मान्छेले।
हजुर कोबाट प्रभावित हुनुभयो त यो सङ्गीत क्षेत्रमा?
गीत सङ्गीत क्षेत्रमा अब नेपालमा हेर्नुहुन्छ भने अब नारायण दाई भयो होइन, नारायण गोपाल दाईहरू भयो, बच्चु कैलाश दाई मेरो एकदम फेभरेट हो। त्यसपछि पप जेनरमा आउने भने ओम विक्रम विष्ट, सुकमित गुरुङ, सञ्जय श्रेष्ठ दाईहरू भयो, अनि हरिश माथेमा, सुनिल उप्रेती, उहाँहरूलाई, भीम तुलाधर दाई पनि, उहाँहरूलाई सुन्दै सुन्दै हामी पनि आएको
सञ्जय श्रेष्ठ। म आएको
हँ?
पाहुना नआइकन म यहाँ बस्छु दैलोमा?
पाहुना यति भिखारी जस्तो मान्छे पाहुना हुन्छ?
जहिले भिखारी भनेको छ, आफू चाहिँ अनुहार हेर्न अनुहार।
तिमीभन्दा त धेरै राम्रो छ।
उहाँ देखिनुहोस्, नेपाली माइकल ज्याक्सन, सर्वप्रिय लोकप्रिय वरिष्ठ गायक धीरज राई, उहाँ माइकल ज्याक्सन।
त्यो हो र?
हो। हो
होइन होला।
अहिले त हो
के हो?
हो हो हो,
एकैछिन है। अब ए माइकल ज्याक्सन होइन होला, के हो?
सबैले त्यसै भन्छन्। हो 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 भन्ने।
अब ए माइकल ज्याक्सन पनि त्यो धेरै के एउटा उता अमेरिकामा है, अनि इन्डियामा, नेपालमा सबै ठाउँमा त्यो एउटा
कहाँ इन्डियामा छ? इन्डियामा कहाँ छ माइकल ज्याक्सन?
होइन, धेरै ठाउँमा भने जस्तो अब नेपालमा पनि अब
होइन, हामी गर्व गर्नुपर्छ उहाँ जस्तो एउटा व्यक्तित्व चाहिँ नि नेपाली माइकल ज्याक्सन भएर चाहिँ नि आफ्नो गीत सङ्गीतबाट अगाडि बढिरहनु भएको छ। उहाँलाई त
अनि नेपाल चाहिँ पछाडि छोड्न पर्यो भने माइकल ज्याक्सन राई
ल त्यो पनि ठिक छ।
यसो गरे कसो होला?
अझ माइकल राई भन्नुहोस्।
माइकल राई ल ल हो नि हो नि हो नि, धेरै राम्रो।
नेपाली कलर आयो नि होइन। ल भाइ एकदम राम्रो आइडिया
अनि ओहो तपाईँ त धेरै राम्रो गायक, त्यो सेकेन्ड सेकेन्ड कस्तो राम्रो छ है, लुकी लुकी।
हो।
अनि मैले नबुझेको कुरा चाहिँ क्या, लुकी लुकी आँखा तिमी नजुदाउ, त्यसो लुकी लुकी पनि आँखा जुदाउँछ नि, आँखा त यस्तो हेरेर जुदाउने होइन?
होइन, हाम्रो टाइममा आँखाले डाइरेक्टली हेर्न पाइँदैन थियो कि, किनभने हामीले गाउँदाखेरि केटाकेटी बोल्यो भने लभ पऱ्यो भन्ने त्यस्तो टाइम थियो नि त।
ए ए त्यो पनि अब लुकी लुकी चाहिँ कसरी आँखा जुदाउने?
त्यतिखेर चाहिँ
ल यसरी ल जुदाउन मिल्यो?
अलि मिल्छ, अलिक मिलाउनु पर्छ, त्यसो गरेर गर्नुपर्छ, मिलाउनु पर्छ नि।
अनि एउटा कुरो के हजुर त है, अब यत्रो हाम्रो देशलाई चिनाउँदै हिँड्नु भएको छ है, हाम्रो देशको चाहिँ विभूति होइन, हाम्रो देशको चाहिँ अब महापुरुष है, महामानव अब गौतम बुद्धलाई चिनाउँदै हिँड्नु भएको छ नेपालमा जन्मियो भनेर।
हजुर। हो नि, हो नि, हो नि, हो हो नि, हो नि।
एउटा काम गर्नु पर्यो हजुरले, यो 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 छ नि भ्यागुतोलाई पनि चिनाउनु पर्यो।
लु लु भन्नुहोस् के गर्नु। होइन, ऊ त अलरेडी चिनेको छ, म चिन्छु, म चिन्छु उहाँलाई।
कहाँ चिन्नु
उहाँले मलाई बोलाएकोले आएको हो म,
अनि
हो कि ऊ र अहिले यसको यो दैलो भन्ने छ नि, यो कार्यक्रम कसैले नचिन्ने भएको छन्।
होइन? होइन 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 होइन, धेरै धेरै चिने उहाँलाई मैले अहिलेदेखि हेरेँ चिनेको होइन, 30 वर्षदेखि चिनेको।
अलिकति हजुरले चिनाउनु भयो भने माथि उठ्थ्यो कि। हजुर
उहाँले जुन कार्यक्रम चल्यो छुयो त्यो चलेकै छ अहिलेको दिनसम्म चाहिँ।
चलेको छ।
म पनि 3-4 चोटि आइसकेँ उहाँको विभिन्न कार्यक्रमहरूमा, झ्याइकुटी झ्याइमा पनि आएको छु, धेरै उहाँकोमा गर्ने मौका पाएको छु र उहाँको कार्यक्रमबाट त मलाई धेरैले चिनेको
झ्याइकुटी झ्याइमा पनि जानुभयो, हाकाहाकीमा पनि जानुभयो।
मैले मलाई
छन्। तपाईँलाई कन्फ्युज भएको मात्रै हो उहाँको कार्यक्रम।
दिल सर सुन्नु न,
त्यो चाहिँ हो कि
हजुर,
उसको मैले परिचय नै गराएको छैन।
ए अँ त अँ अँ ए हो
यो मान्छे भनेको हरिबहादुरको नाति चिबेबहादुर।
हो।
र, ए अँ
अब हजुरले मात्र चिनेर भएन, मैले मात्र चिनेर भएन, दर्शकले चिन्न पर्यो, दर्शकले चिन्ने भएन।
होइन, अब आएपछि चिन्नुहुन्छ, अब चिन्नुहुन्छ मान्छेले, एकदम मान्छेले चिन्नुहुन्छ। असाध्यै राम्रो छ क्या यो कार्यक्रम।
हो हो त्यो चाहिँ हो है। तर यस्तो यो यसले के खान्थ्यो, के खान्थ्यो?
थाहा छैन मलाई, दिएन छैन।
खाँदै छैन, यस्ता गाउँ पनि बस्छन्। यसो गरौँ, उहाँलाई बस्दा बस्दा पनि बोर लाग्यो होला है, यसो गाउँतिर घुमाउनु पर्दैन।
ल ल लैजाउँ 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 ल
ए ल हो, जाउँ त घुमौँ न, हो ल घुम्नुपर्छ, हो ल
कस्तो राम्रो छ हाम्रो यो अर्ग्यानिक गाउँ,
ल जाउँ।
घुम्नुपर्छ ल।
यहाँको अर्ग्यानिक चिज देखाउनु पर्छ नि।
यो गिटार यही होस्, एकैछिन गरौँ, यता
हजुर गिटार यहीँ होस् ल, हामी हेरौँ त है। ल कता ल मलाई
ल अब मजाले ढिँडो ओढाल्छु, त्यसपछि अकबरे खोर्सानी हालेर हरियो लसुन हालेर टक्कसँगले गुन्द्रुक साट्छु। अर्ग्यानिक खाजा तयार भइहाल्यो नि। अनि
यी झोला पनि मैले ल्याउँदा आउँदै कहाँ कहाँ छ खै खै
हो ए यहाँ छ छ छ, यो अर्ग्यानिक चिज खानुपर्छ क्या गाउँको, यो सिस्नो खानुपर्छ है।
त्यस्तो ए
ल
यहाँ छ त, खै झोला ल्याउँदै मैले व्यवस्था त गरेर हिँडेको छु नि, व्यवस्था गर्नुपर्छ।
अँ ल ल यहाँ यहाँ हाल।
ए यो हात पनि नपोल्ने गरी, नत्र भने कस्तो च्वात्त पोल्छ भने मलाई कति हजुरबाबु त्यस्तो फटा भए पनि हाम्रो हजुरबालाई पनि धेरै गाउँलेहरूले पोलेको क्या।
अँ अँ कसले ल
ए खै ल्यायो, यता ल्याउन त्यहाँ कहाँ देखिन्छ।
अब मलाई के थाहा त। ल पोली गरौँ।
ए
ल
अँ मुन्टा मुन्टा हाल्नु पऱ्यो कि
मुन्टा मुन्टा तिमीले मलाई नसिकाऊ है अर्ग्यानिक चिज खानलाई।
रमाइलो छ मान्छे।
हरिबहादुरको नाति
अँ ठ्याक्कै आउनु रहेछ।
ए कस्तो राम्रो छ,
कोठी पनि त्यस्तै
अँ त्यही त मैले यसो हेरेको ठ्याक्कै
म त कस्तो जन्मी जन्मी।
होइन होला के होइन हौ। अब यो दैलोमा बसेर कुरा गरिरहँदाखेरि अलिकति अल्छी पनि लाग्नु छ नि, त्यही भएर मैले यसो गाउँठाउँ घुमाएको।
रमाइलो लाग्यो एकदम, तपाईँको एकदम रमाइलो लाग्यो।
त्यो हरिबहादुरको नाति चिबेबहादुर नि रमाइलो छ कि।
हजुर एकदम रमाइलो रहेछ, टाइम पास एकदम मजाको, एकदम रमाइलो लाग्यो।
हजुर एक दुईवटा कुरा त हजुरलाई सुनाउनै पऱ्यो के अरे, सोध्नै पऱ्यो फेरि, सुन्ने सोध्ने होइन।
ल सुनिदिउँ न त, सुनिदिउँ। हजुर
यो देशमा झन् झन् शान्तिमा अलिकति तनाव भइरहेको छ। हाम्रो देशमा साँच्चीकै शान्ति ल्याउनलाई सबभन्दा एउटा हाम्रो नेपाली नागरिकले के गर्नु पर्ला?
पहिलो कुरो चाहिँ हामीले आफ्नो घर बनाउँदा नाफा खोज्नु भएन।
आहा,
हामी र तपाईँ सबैमा हुन्छ, मान्छेमा लोभ हुन्छ, महत्त्वाकाङ्क्षा हुन्छ होइन। मलाई के लाग्छ भने हाम्रो देश करिब करिब म चाहिँ विश्व घुमिसकेको छु, करिब करिब 50वटा देश म गइसकेको छु, त्यहाँको अवस्था देखेको छु र संसारको विकसित देशहरूमा हाम्रो देश कुनै कुरामा कमी छैन क्या, एउटै कुरामा कमी छ, हामीसँग म्यानेज गर्न सकिरहेको छैन हामीले।
हजुर हजुर
र अलिकति हामी अब हामीले पहिला देश बनाऊ, पहिला देश बनाऊ, त्यसपछि अरू कुराहरू आफै बनिन्छ।
हजुर हजुर
कमसेकम तपाईँ सक्नुहुन्छ आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो गर्नुहोस् र देशलाई हामीले बनाउने बित्तिकै देश त्यसै धनी भइहाल्छ। हामीसँग यति धेरै कुराहरू छ जो विदेशसँग छैन। हामीसँग सगरमाथा छ, सगरमाथालाई हामीले खोइ त त्यसलाई चाहिँ प्रचार प्रसार गरेर त्यसबाट हामीले आर्थिक आर्जन खोइ गरेको होइन।
त्यही त
हामीसँग पानी छ, हामीले बिजुली चाहिने भन्दा धेरै निकाल्न सक्छौँ, तर किन हामी ढिलो भइरहेका छौँ होइन?
भन्ने होला, विश्वमा जलस्रोतको दोस्रो धनी राष्ट्र।
भनिन्छ, खोइ त हामीले त्यसलाई प्रयोग गर्न सकेको। अब तपाईँको मरुभूमिको देशमा केही नहुँदाखेरि, तेल हुँदाखेरि, तेल मात्रै हुँदा त्यस्तो देश गइरहेछ। हामीसँग सबै प्रकृतिले चिज दिएको कुरा हुँदाहुँदै पनि हामीले किन त्यसलाई प्रयोग गर्न सकेको छैनौँ भन्ने कुरामा चाहिँ सोच्नुपर्छ। र कमसेकम तपाईँ हामीले पहिला अब केही वर्षलाई चाहिँ आफ्नो देशलाई दिउँ न।
मलाई नि यस्तो लाग्छ त्यो सर, अब हाम्रो बुवा प्रोफेसर हुनुहुन्थ्यो, अहिले त बितिसक्यो होइन।
हजुर, यो ए
जब उमेर गइसकेपछि अलिकति पाको भइसकेपछि रिटायर्ड लाइफ दियो नि त कलेजले नि होइन।
हो हो हो
तर अब तपाईँ त्यो विषयमा नभन्नु होला, हजुर त एउटा स्रष्टा हुनुहुन्छ, मैले भन्न मिल्छ, तपाईँसँग सेयर गरेँ।
हजुर, प्लिज प्लिज प्लिज।
हाम्रा देशका नेताहरू घाटमा जाने बेलासम्म चाहिँ कुर्सीमा टाँसिरहन्छन्। यो अचम्मको त्यो कुर्सी कस्तो पद रहेछ, त्यहाँ बसेपछि लिसो टाँसिया टाँसिने होइन।
त्यही त म पनि छक्क पर्छु हो। मैले कस्तो हजुर
आज तपाईँ जस्तो एउटा स्रष्टाले बुद्ध नेपालमा जन्मेको हो भनेर प्रचार गरेर हिँड्न पर्ने अवस्था किन सिर्जना भयो त? उहाँहरूले पनि गर्न सक्थ्यो नि।
एक्ज्याक्टली, यस एक्ज्याक्टली।
अब कतिपयले के भन्छ, धीरज राई आफू ठुलो हुनलाई, आफू मयौँ भन्नलाई भनेर हिँड्यो भन्ने नि।
हजुर, मैले अघि भनिहालेँ नि, म बुद्ध धर्म मान्ने मान्छे त होइन, तर म सबै धर्मलाई उत्तिकै सम्मान गर्ने मान्छे हो। किनभने हाम्रो देश भनेकै हेर्नु न होइन, हामीसँग कति धर्म छ, कति हामीसँग संस्कृति छ, कला संस्कृति कति धनी छौँ नि हामी होइन, अथाह छ नि।
कला संस्कृति अथाह छ,
तर भगवान् बुद्ध चाहिँ किन भन्दाखेरि नेपाललाई संसारमा चिन्ने भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश होइन, र वीर गोर्खालीको देश भन्ने नै हो।
शान्तिका।
र यदि बुद्ध चाहिँ कुनै देशको अर्को हो भनेर प्रमाणित भयो भने हाम्रो पहिचानमा त्यो ठुलो खतरा पर्छ। र विदेशको मान्छेले एक त नेपाल भनेकै थाहा हुन्न धेरैलाई होइन, र जतिलाई थाहा छ बुद्ध चाहिँ भारतमै जन्मेको भन्ने पढेको हुनाले उनीहरूलाई बुद्ध भारतमै भएको भन्ने लाग्छ कि। त्यसले गर्दा पनि हामीले यो भ्रम हटाएन भने के हुन्छ भन्दाखेरि जसरी हिजो चाहिँ होइन टिस्टा काँगडा चाहिँ अरूको देशमा पर्न गयो नि, यस्तै सानसानो गल्तीले नकराएर समयमा नसुधारेर हो के। त्यो भएर अहिले हामीले बुद्धलाई कराएन र अहिलेको बुद्धको भ्रम हटाएन भने कुनै देश कुनै बेला चाहिँ बुद्ध अरूकै देशको हुनसक्छ। त्यसो गरेपछि त झन् तपाईँ हामी त कहाँ हाम्रो देश नेपाल, नेपाल र नेपाली भन्ने कहाँ संसारलाई थाहा हुन्छ त।
त्यही भएर अब हामी सबै कलाकार गायक होइन सबै मिलेर चाहिँ नि हामीले हाम्रो नेपालमा जन्मेको हो बुद्ध भनेर।
यस, सबै लाग्नु पर्यो। एकदमै अहिले आवाज उठाउनु पर्ने बेला भएको छ।
धेरै धेरै धन्यवाद यो प्रश्नको उत्तरलाई।
Thank you. हजुर।
अनि अर्को एउटा प्रश्न छ, तपाईँलाई मनपर्ने दुईजना गायक गायिका को को हुन् र किन मन परेको? हुन त सबैलाई माया गर्नुहुन्छ, सबै मनपर्छ।
मलाई मनपर्ने गायकमा चाहिँ एउटा बच्चु कैलाश दाई हो। उहाँ सिनियर हुनुहुन्छ। बच्चु कैलाश दाई चाहिँ किन मनपर्छ भन्दाखेरि उहाँको एकदमै रोमान्टिक फ्लेभर, उहाँको प्रेम माया प्रेमको गीतहरू चाहिँ असाध्यै राम्रो गाउनुहुन्छ र शब्दहरू पनि राम्रो छ। र फेरि हामी के बुझ्नुपर्छ भने उहाँको टाइममा मैले अघि भनिहालेँ नि, अब अहिले म्युजिक बिकाउ हुँदै गयो, लिरिक्सहरू सस्तो हुँदै गयो, लेखाइहरू सस्तो हुँदै गयो, एक दुई दिनको लागि मात्रै चल्नेतिर हामी जान थाल्यौँ। तर बच्चु कैलाश दाईहरूमा चाहिँ त्यतिखेर उहाँले त्यसबाट के फाइदा लिनु पनि थिएन, उहाँलाई आफ्नो हृदयबाट जे बजार होइन कि आफ्नो मनले जे भन्नुभयो नढाँटिकन भन्नुभयो त्यो गीतहरू एकदमै चल्यो। एउटा कुरा त्यो। नेपालमा मैले खोजेको गायक चाहिँ ओम विक्रम विष्ट जस्तो मलाई मनपर्ने के, लुक्स पनि राम्रो, चट्टो उहाँको अलिकति स्टाइल पनि अलिकति अलिक फेसनेबल पनि हुनुहुन्थ्यो उहाँ, र उहाँको गीतहरू पनि होइन अलिकति हामीलाई मनपर्ने। अब रेडियो नेपालमा चाहिँ खालि मेरो बुवा मलाई मनपर्ने मात्रै आउने होइन, अब ओम के अरे नारायण दाईहरूको गीतहरू हामीलाई भन्दा पनि हाम्रो बुवालाई त्यो मनपर्ने, हाम्रो मनपर्ने जस्तो नआउने, त्यो भएर पनि मलाई अर्को चाहिँ ओम विक्रम विष्ट दाई मनपर्ने। अर्को चाहिँ मलाई लेडिजमा गायिकामा चाहिँ सुकमित गुरुङ।
गायिका
सुकमित गुरुङ चाहिँ she was very beautiful, एकदम सुन्दरी पनि हुनुहुन्थ्यो र उहाँले आफ्नो स्टाइलहरू होइन, उहाँसँग चाहिँ एउटा सोम्यानसिप, स्टेजको सोम्यानसिप पनि थियो र उहाँले गाउने गीतहरू पनि म त्यतिखेर 13-14 को हुँदाखेरिको टाइपको गीतहरू, डान्सिङ नम्बर्सहरू उहाँको थियो, उहाँ मलाई मनपर्ने।
गजब गजब थियो।
हजुर, मोटामोटी यिनीहरू नै हो।
धीरज राई नेपाली माइकल ज्याक्सन हुनलाई आउने पिँढीले के गर्नुपर्छ, के सिक्नुपर्छ?
त्यस्तो केही छैन। अब यस्तो हो, के भयो भन्दाखेरि माइकल ज्याक्सनको पनि एउटा अलिकति त्यसको एउटा कथा छ कि मलाई चाहिँ मैले जतिखेर गीत गाएँ 47 सालतिर, त्यतिखेर रेडियो नेपाल मात्रै थियो।
एउटा इजिली हुन्छ नि त।
रेडियो नेपालको गायकहरू चाहिँ साह्रै, अब मैले उहाँहरूलाई होच्याउन खोजेको चाहिँ होइन कि, तर मैले जे देखेँ त्यो भन्दैछु।
अब 13-14 वर्षको मान्छे रेडियो नेपालको गायकहरू खालि एकदम दुखी हुने होइन, खालि अनि लुगाहरू पनि एकदमै दुखी भएर बस्ने होइन, अनि अब कवि भनेपछि एउटा यसो झोला झुन्डाएर त्यस्तो किसिमले चित्रित गरिन्थ्यो क्या। तर मलाई चाहिँ माइकल ज्याक्सन मनपर्ने किन भन्दा ऊ हेर्दा हेर्दा पनि हिरै जस्तो थियो, अनुहार नराम्रो भए पनि उसले ड्रेसअप गर्नु सक्थ्यो, उसको चेनवाला ज्याकेट थियो, डिङ्गो लाउँथ्यो। अनि मलाई चाहिँ के थियो भने त्यतिखेर चाहिँ राम्रो लुगा लाउने र फेसन गर्ने भनेको चाहिँ के अरे शिवश्रेष्ठ दाई र भुवनकेसी दाईले मात्रै, उहाँहरूले मात्रै हो, अरूले चाहिँ हिरै बन्नुहुन्न भन्ने खालको थियो कन्सेप्ट क्या।
हो
अनि डान्स गर्ने भनेको चाहिँ त्यतिखेर चाहिँ अब पुलिस क्लब र चाहिँ अब राष्ट्रिय नाच ग्रुप कलाकार डान्स गर्ने छुट्टै हुन्थ्यो क्या। त म के चाहन्थेँ भने एउटै व्यक्तिमा डान्सर पनि खोज्थेँ, अनि के अरे हिरो पनि, अभिनय पनि चाहियो र स्टाइलिस पनि चाहियो।
अभिनय पनि।
त्यो तिनटै कुराहरू खोज्ने हुनाले मैले चाहिँ पहिलोचोटि चाहिँ त्यतिखेर त्यो बेली बटम प्यान्टको चलन थियो। अब काठमाडौँबाट गाउँबाट घरबाट खोटाङबाट काठमाडौँ आएको मान्छे होइन, हामी पनि भर्खर स्ट्रगल गर्दै थियौँ। अब बेली प्यान्ट किनिदिनुको लागि मैले आमालाई भन्न सकिनँ। त्यसपछि त्यतिखेर अर्को उपाय चाहिँ के थियो भन्दाखेरि यो प्यान्टलाई च्यात्ने अनि यहाँभित्र चाहिँ रुमाल टाँसेर यस्तो बेली बटन बनाउने, त्यो चाहिँ काम चलाऊ होइन, त्यस खालके गरेर। अनि डिङ्गो त अहिले पनि लगाइरहेको छु, त्यतिखेर पनि डिङ्गै लाउँथेँ म। अनि त्यसपछि मैले रेडियो नेपालमा चाहिँ ल म डान्स गर्दै गाउँछु ल, एउटा हेरौँ त के हुँदो रहेछ भनेर चाहिँ एउटा चाहिँ त्यो ट्रायल भयो कि दुईजना डान्स गर्ने साथी पछाडि ड्रम बजाउने र गिटार बजाउने, अनि म माइक लिएर चाहिँ गाउने।
हजुर तपाईँ स्टाइलिस छ नि।
च्याट्टै गएको आधी जति मान्छेहरू चुप्लाएर बसे, मनै पराएनन्। आधी जति मान्छे चाहिँ खुसी भयो क्या।
हजुर
यङहरूले चाहिँ अलिकति यो चाहिँ डान्स गरेर गएको स्टाइलिसहरू गरेको मन पर्यो उहाँहरूलाई। आधीलाई चाहिँ धीरज कि तिमी नाच कि गाऊ के हो यस्तो यो भनेर एउटा अब सिनियर दाइले पनि यसो ठट्टा पनि गरिदिइहाल्नु भयो।
हजुर
त्यसरी चाहिँ मैले चाहिँ त्यो गर्दा गर्दै अब मान्छेले के गर्नु थाल्यो भने एउटा धीरज राई भन्ने त चिनेनन्, तर धेरैले चाहिँ के भने त्यो नाच्दै गाउने एउटा केटा छ अरे, त्यसलाई बोलाउनु नेविसङ्घको अथवा अखिलको कार्यक्रममा त्यसलाई ल्यायो भने मान्छे मास उठ्छ भनेर त्यसो सुरु भएको थियो।
हजुर उठ्छ
गर्दा गर्दै बिहान 5 रुपियाँबाट सन्ध्याकालीन प्रभातकालीन भनेर दुईवटा कान्तिपुर जस्तै आउँथ्यो। त्यहाँ चाहिँ नाम उहाँलाई थाहा भएन सायद पत्रकारज्यूलाई, तर उहाँले के लेखिदिनु, एउटा नाच्दै गाउने केटोले चाहिँ बहुत चाहिँ शङ्करदेव क्याम्पसमा चाहिँ तहल्कै मचाइदियो, माइकल ज्याक्सन जस्तै थियो भनेपछि हुँदा हुँदा नेपाली माइकल ज्याक्सन यसरी जोडिएको।
भनेपछि अब आउने पिँढीले पनि त्यही अनुसारले फलोअप गऱ्यो भने राम्रो हुन्छ।
होइन, माइकल ज्याक्सनै बन्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो हुन्छ नि होइन स्टाइलको।
अहिले पनि त अब कतिपय ठाउँमा जस्तो अब गीत गाउनुभन्दा नि गीत बरु लिपसिङ हान्ने पर्फर्म गरिरहेको हुन्छ कि एकदम नाच्ने साच्ने गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
मलाई त्यस्तो देख्छु कि त्यो हजुरहरूले जस्तो त्यो गीत गाउने चाहिँ
हजुर हजुर। अनि होइन त्यही हो, मैले भने नि तपाईँलाई कतिपय कुराहरूमा हामीले ढट्नुहुन्न, छल्नुहुन्न क्या। त्यो भएर गर्दाखेरि म लिपसिङ गर्नु पनि हुन्न, बरु लिपसिङ गर्नुपर्ने अवस्था छ भने 1-2 वर्ष ग्याप लिनु न होइन, किन आफ्नै घर बनाउँदा त नाफा खानु भएन नि।
होइन, मैले त धेरै ठाउँमा देखाएको छु, नाम लिन्न, धेरै सर्जकहरूले चाहिँ नि चट्ट जाने बजाइदिने गीत त्यो चाहिँ मजाले लिप्स गर्ने अनि ठ्याक्कै माइक अफ गर्ने कि त्यो बोल्दाखेरि come on come on please clap clap अनि ठ्याक्कै टाइमिङमा फेरि दिइहाल्ने कि।
मैले पनि थाहा छ, मलाई पनि थाहा छ। होइन, तर त्यस्तो अब होइन, तर त्यस्तो धेरै टिक्दैन पनि, समयले पठाइ पठाइ
अब हजुर त्यही भएर त यो दैलोमा यस्तो दुःख सुखको बातचित गर्न पाइयो।
यस यस, मजा आयो।
राष्ट्रिय अवार्ड कतिवटा पाउनुभयो हजुर?
अब राष्ट्रिय अवार्डमा चाहिँ विशेष गरी हाम्रो दुई प्रकारको अवार्ड छ। अब एउटा चाहिँ हामीलाई विभिन्न अब जस्तो हिट्स एफएम अवार्ड होइन, कान्तिपुर अवार्ड, यो किसिमको अवार्डहरू पनि छ। तर अब राष्ट्रिय अवार्डमा चाहिँ मेरो विशेष गरी यो Buddha was born in Nepal कामको लागि चाहिँ नेपाल सरकारले होइन राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट होइन प्रबल जनसेवा श्री चतुर्थी भन्ने चाहिँ त्यो एउटा अवार्ड देशले दिएको अवार्ड चाहिँ मैले लिएको छु।
ल ताली दियो। धेरै धेरै खुसी लाग्यो।
हजुर।
तिमीलाई चाहिँ जहिले पनि खुसी मात्रै लाग्छ हो, अनुहार हेर्दा त जिन्दगीभरि पिँडालु खाएको जस्तो यत्रो छ त।
अनि मान्छे म यत्रो अनि के अन्त तिमी छौ नि
कलाकार मैले नआऊ भने होइन, ल्याउ त मैले नआऊ भने होइन।
लिन आऊ भने अहिले चुप लागेर बस। अब यहाँ हाम्रो एकजना स्रष्टा आउनुभएको छ,
बस्ने स्रष्टा
Michael Jackson,
Michael Jackson को है त्यो?
Nepali Michael Jackson Dhiraj Rai, लोक वरिष्ठ
धीरज राई,
धीरज राई, धीरज राई।
गायक,
मेरो जेठानको कान्छो भाइ। अमो
लु है लु, सेवा सेवा सेवा।
अनि तिमी राई म तामाङ, कस्तो छ त जोडी हेर त।
ल ठ्याक्कै दाइ बहिनी गरेर झन् एकदम पर्फेक्ट, एकदम दाइ र बहिनी, बहिनी बहिनी
के अरे खैनी
दाई बहिनी।
बहिनी बहिनी
यो
कस्तो बहिनी भनेको,
कस्तो मिल्छ नि त दाइ र के अरे राई र तामाङ दाइ र बहिनी कति राम्रो देख्छ।
जोडी बनाउन जोडी, यस्तो ह्यान्डसम मान्छे त
त्यही त दाइ बहिनीको जोडी मिलाउनु पर्छ।
मलाई त यस्तो ह्यान्डसम मान्छे देख्नै हुँदैन यार, कस्तो मनै उचुक उचुक हुन्छ यहाँ।
बाँध्नुपर्छ, सम्हालेर राख्नुहोस्, सम्हालेर राख्नुहोस् होइन।
सम्हालेर राखौँ। अनि तिमी माइकल ज्याक्सन अरे भन्यो, के को उपलक्ष्यमा, के शीर्षकमा?
खोइ मलाई पनि थाहा छैन, मलाई थाहा छैन, भाइलाई नै थाहा छ कि
त्यो साँच्चीकै माइकल ज्याक्सन छ नि अमेरिकाको, त्यो चाहिँ सर्जरी गरेर राम्रो भएको भन्थ्यो, तिमी चाहिँ गरेकै गरेन त खोइ
अमेरिकाको। अब गर्नु पर्ला जस्तो, अहिलेसम्म परेको छैन।
छैन।
उसलाई चाहिँ अलिकति चस्मा झिक्न मिल्दैन, चस्मा
चस्मा झिक नि त, मलाई देखेर लाज लाग्छ भनेर के त
उहाँको स्टाइल हो,
झिक्न मिल्दैन।
क्या न नै, मतलब मैले त किन भनेर सोध्यो, यो अहिले टिभी मान्छेले हेर्दा सोध्दा के भनिदिउँ नि त, क्या न
मेरो स्टाइलै यस्तो हो नि त, गर्मी भएर खान्छ। अब यहाँ घरमा हेर्नु त कस्तो घाम आइरहेको छ, गाह्रो गाह्रो।
के गर कस्तो मुचु होला। लु भयो, गीत गाउने गाएको होइन त, के गाए त खोइ एउटा सुनाउ त।
गीत गाउने, गीत गाउने, गीत सुन्ने सुनाइदिउँ त ल।
एउटा सुनाइदिनु नि त। हजुर हजुर, ऊ यो उचुक उचुक भएको मान्छे अलिकति लप लप खालको।
होइन होइन, मेरो एकदम प्यारो बहिनीको लागि एउटा दाईको सम्झना छ।
खालि बहिनी नभन्नु, बहिनी चाहिँ नभनी भयो नि।
होइन बहिनी मलाई एकदम बहिनी मनपर्छ, बहिनीको मेरो बहिनी छैन, सुन्नु बहिनी एउटा राम्रो गीत सुनाउँछु ल
ल
लु
है। ल बहिनीलाई मनपर्छ होला, यो धेरैले मन पराउने गीत छ है त। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा। कस्तो लाग्यो त बहिनी?
कस्तो घच्ची लाग्यो, तर यो गीत एकदम घच्ची।
गति छ, गति छ बहिनी।
यहाँ यहाँ भने थाहा छ, अब म रुँदा, म एक्लै हुँदा तिमी पनि रोयो हो, अनि फेरि आँखाभरि आँसु राखेर पर्खी पनि बस्यो।
ल अह हो
अहिले म ठ्याक्कै आउँदैछु बहिनी किन नि फेरि
ल
त्यही त, किनभने मलाई सबैभन्दा मनपर्ने भनेको बहिनी।
बहिनीको लागि बनाएको गीत यो।
मेरो बहिनी छैन नि त, अरू सबै छ मसँग। मैले तिमीलाई आफ्नो एउटा बहिनी बनाएँ, मैले तिमीलाई चित्त दुखाएँ भने कति तिम्रो आँखाबाट आँसु आउँछ होइन।
अमो कति दुख्छ कति। अनि
त्यो भएकोले गर्दाखेरि पनि यो गीतमा पनि मैले त्यही भनेँ नि।
मान्छे त कस्तो राम्रो ह्यान्डसम रहेछ, कतिवटा छोरछोरी पायो,
मेरो दुईवटा छ, एउटा बाबु एउटा नानी छ।
दुइटै भयो, कति कति वर्षको?
एउटा चाहिँ 9 महिनाको छ,
अझ म त ससुरो भए पनि बरु भनेको त।
मेरो बहिनी है त। अनि मेरो छोरी चाहिँ 9 वर्षको छ।
अच्छा भर्खर बिहे गरेको क्या हो?
भर्खरै भर्खरै, म पनि भर्खरै छु त।
सासती
होइन न, भर्खर के हो, भर्खर के हो, होइन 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 होइन, म अहिले 33 पुगेँ म।
50मा जम्मा 15-16 पनि काम छैन जस्तो लाग्छ, होइन होला?
कस्तो विश्वास हो?
हो र, 33 वर्षको मान्छे हेर्दा हुन्छ।
अँ हेर्नु त, हेर्नु त, अझ अलिक बढाएको मैले त्यो जाँचमा।
अच्छा ठिक छ, म पनि भर्खर 20 वर्ष पुगेको, 5 वर्ष हो भन्दाखेरि आइसी भन्छ मलाई चाहिँ, तिमी म अलिकति त उनी देख्छ नि होइन?
ए होइन, 20 वर्ष त जेठै छु नि तिमी, 15 वर्षको मान्छे म 35 भएँ त नि।
अनि मिलेछ त।
ठिक छ त, कुरो मिल्यो त बहिनी, मिल्छ।
म त 25 हो। अब तिमीलाई कति हाँस उठ्यो उठेन त्यो तिमी नै जान, मलाई चाहिँ खेल खतम, पैसा हजम।
अरे वाह, मेरो प्यारो बहिनी।
ल ल फ्याफुल्ला ए दाइ, ल फ्याफुल्ला, लुकी लुकी होइन त एउटा ए भन है, यो सेकिट सेकिट भने के हो यो?
ए लसो लसो सेवा। सेकेट बेबी, सेकेट भनेको हल्लाउने, जिउ हल्लाउने।
सेकिट भने हल्लाउने हो र?
हो,
पढ्ने बेलामा बाले जा जा भन्दा मैले मानिनँ, सेकिट भने हल्लाउने पो हो, हल्लाउने हो।
हल्लाउने हल्लाउने, सही किसिमले हल्लाउने। अँ
ल खानाकाल हल्लाउने रे। ल बाई बाई।
ल ल बाई बाई, ल सेकेन्ड सेकेन्ड है, सेकेन्ड सेकेन्ड।
सेकेन्ड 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 सेकेन्ड।
रमाइलो हाम्रो प्यारो बहिनी, एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
छोटो मिठो शब्द भन्दा तपाईँको अविस्मरणीय क्षण
लुकी लुकी गीत त कम्पोज भयो, रेड नेपालले गन्दै गरेन, बच्चाले गाउने जस्तो भनिदिनु भयो, बाल गीत रहेछ भन्नुभयो।
भयो। भर्खर यहाँ सुन्दै अनि
अनि त्यसपछि मैले चाहिँ अब गीत रेकर्डिङ त गर्नु पऱ्यो भनेर त्यसपछि मैले गीत रेकर्डिङ गर्दाखेरि प्राइभेटली पाइँदो रहेछ, भर्खर म्युजिक नेपाल खोलेको थियो।
हो हो हो
अब त्यहाँ सोधेको 1000 जति पर्ने रहेछ कि एउटा गीत रेकर्डिङ गर्न, पैसा थिएन। तर मसँग त्यतिखेर चाहिँ मम्मीलाई मैले स्कुलमा फर्स्ट भएर ल्याएको बोसिने ब्रान्डको जुत्ता थियो क्या मसँग। त्यो चाहिँ मेरो मम्मीको एक महिना बराबरको तलबको 1200 जति पर्थ्यो, मेरो मम्मीको तलब 1300 मात्रै थियो क्या। तर मम्मीले मलाई किन किनिदिनु भयो भन्दाखेरि फर्स्ट भयो भने किनिदिनुहुन्छ कि हुन्न त भनेर भन्दाखेरि मम्मीले फर्स्ट त तिमी कहिल्यै हुँदैनौ, फर्स्ट भयो भने तिमीले जे किन्छौ त्यही किनिदिन्छु भन्नुभएको थियो। त्यो भएर मैले त्यो जुत्ता त्यो पुरस्कारमा पाएको थिएँ। त्यही जुत्ता चाहिँ मैले सेकेन्ड ह्यान्ड बेचेर भए पनि लुकी लुकी गीत चाहिँ मैले गरेँ। त्यो चाहिँ एउटा मलाई सम्झना।
फेरि किन आएको त?
टिमर बिर्स्या होइन है, अनि त्यो सिस्नो मात्रै भयो है, टिमर त चाहियो नि।
ए हो त है, हो।
यो हालेर च्वाट्ट खाँदा कस्तो मिठो हुन्छ।
टिमुर चाहिँ
यसो गरेर कसो होला?
हुन्छ हुन्छ, त्यसै गर्दा राम्रो।
यता झोलामा हाल्यो होला।
झोलामा हाल्नु त।
कहाँ त्यहाँ हालिहाल्यो, अलिक बिर्सिन्छ।
ल ल, ए हो है, ल thank you.
यसले फेरि आफ्नै भएर राख्छु, यो मान्छे फटाएको छ नि।
गजब गजब,
धेरै राम्रो मान्छे है। यसो गर्नु, मलाई पनि एउटा चाहिँ काम सम्हाल्नलाई तपाईँको चाहिँ काम सम्हाल्न जिम्मा दिनुहोस्।
धन्यवाद। ल ल
मलाई तपाईँले इन्जिनियर बनाइदिनुहोस्। म मिस्टर चिबाबहादुर इन्जिनियर। यसो गरेर कसो होला?
ल ल ल ल ल ल ल ल ल,
ए किन भन्दाखेरि म पनि बनाउने काम गर्छु नि त।
हो नि हो।
म के बनाउँछु थाहा छ?
के बनाउनुहुन्छ भन्नु?
मान्छेलाई मूर्ख
ए हो, ल ठिक छ, ल राम्रो हो नि हो नि हो नि।
त्यस्तो काम गर्छु नि। त्यो पनि एउटा बनाएको त नि होइन? त्यस्तो काम गर्छु है। त्यसो भने तपाईँले मलाई मिस्टर चिबाबहादुर चाहिँ इन्जिनियर बनाइदिनु पर्यो।
बनाउने बनाउने एकदम बनाउने गरौँ, त्यसै गरौँ त्यसै गरौँ।
यसो गरेर कसो होला? साँच्ची हो नि होइन होला?
साँच्चै हो, पक्का होइन, साँच्चै हो हो हो।
के हो?
यो चाहिँ मैले किन भने नि नेपाली भाषा धेरैले बुझ्नुहुन्न, त्यो भएर अङ्ग्रेजीमा सबैले बुझ्ने साधारण भाषामा गरेछ है।
हुन्छ यो दैलोमा
जस्तो यस्तो
होइन, बुझ्नु त बुझ्छ है मलाई।
सिम्पल छ। Buddha was born, la la la, Buddha was born in Nepal, Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. साधारण, सबैले बुझ्ने साधारण
कस्तो राम्रो, मेरो त मनमै छ है। कस्तो भाव बुझ्यो रे, इङ्ग्लिस नबुझे पनि भाव चाहिँ बुझ्यो है।
हो नि, भाव बुझिन्छ, साधारण छ।
धेरै राम्रो, धेरै राम्रो है। अनि त्यो विदेशीहरूलाई चाहिँ यहाँ घुम्न ल्याउनु पऱ्यो क्या।
हजुर
घुम्न पनि त्यो हाम्रो यो देशमा है, त्यसमाथि पनि यो हाम्रो अर्ग्यानिक गाउँ।
हो
तर यो दैलोमा चाहिँ ल्याउनु नि, मेरो घरमा लानुपर्छ।
ल ल ल, तपाईँहरू सबैलाई सबैकोमा लाने हो।
हो त, अर्ग्यानिक घर मेरो छ है।
हो नि,
अहिले त्यसमा नि सिस्नो ऊ, तर उसको दैलोमा पनि ल्याउनु पर्छ, ल्याउनु चाहिँ ल्याउनु पर्छ।
ल पक्कै हो नि हो नि हो नि हो नि।
यो पनि मान्छे त ठिक हो है, यो पीडित हो अलिकति।
ए
हेर्नु न अनुहार।
ठिकै छ, ठिकै लागेको छ है, ठिकै छ, छुट्छ है।
अनि उसलाई छुट छ।
ल
हरिबहादुर दाईको नाति हो,
अनि मलाई चाहिँ यो मान्छे चाहिँ मेरो ड्रिम गर्ल हो, यो चाहिँ मेरो चाहिँ होइन, यसलाई चाहिँ मेरो चाहिँ सपना आयो हुन्थ्यो भन्ने जस्तो कुनै लाग्थ्यो कलाकार सेलिब्रेटी।
ए त्यो सेलिब्रेटी मलाई मनपर्ने चाहिँ त्यतिखेर चाहिँ दिव्य भारती मन पर्थ्यो मलाई।
तिमी भएर चाहिँ हजुर
इन्डियन एक्ट्रेस उहाँ मन पर्थ्यो। नेपालको चाहिँ तृप्ति
त्यति राम्रो राम्रो साह्रै राम्रो।
उहाँहरू एकदम ब्युटिफुल हुनुहुन्थ्यो। उहाँहरू साह्रै मलाई चाहिँ।
मेरो हजुरबा पनि फ्यान, हजुरबा क्रस हजुरबाको।
हजुर भाइ फ्यान ओहो क्रस क्रस है। मलाई पनि उहाँहरू चाहिँ एकदम मलाई मनपर्ने, त्यो भेरी ब्युटिफुल एकदम
Thank you so much है, धेरै खुसी लाग्छ यसरी सबै हाम्रो देशलाई चिनाउँदै हिँड्नु भएको छ है।
धेरै खुसी लाग्यो भाइ। हो नि हो नि,
सबै ठाउँमा बुद्ध चाहिँ नेपालमा जन्मेको हो, हाम्रो सगरमाथाको देश हो भनेर चिनाउँदै हिँड्नुभएको मान्छेलाई राज्यले नचिन्दा त चाहिँ अलिकति दुःख लाग्छ
अरू देशमा होइन, अरू देशमा होइन। हजुर तपाईँले चिन्नु भएको छ पुगेको त,
सिद्धिको।
है।
तपाईँले चिन्नु भएको छ, तपाईँले माया गर्नु भएको छ।
मलाई चिन्नुपर्छ है, सबैले चिन्नुपर्छ, सम्मान गर्नुपर्छ, सम्मान छ।
Thank you मेरो भाइ, thank you.
अहिले चाहिँ म लागेँ है त, मेरो घर आउनुहोस् है, राम्रो हेरचाह गरिने
लाग्ने भाइ, ल thank you. आउँछु म भाइकोमा आउँछु।
अब जाँदा कसो होला?
राम्रो। अब जाँदा कसो होला? यसो धेरै नजिस्को है, यसरी अहिले फेरि प्याङ हिर्काइदिएर कसो होला?
भाइ छोडिदिनु छोडिदिनु, ठिक छ ल, जानु जानु जानु, ठिक छ ठिक छ भाइ, छोडिदिनु भाइ, छोडिदिनु भाइ, जानु जानु।
यसो आफू मात्रै ठुलो मान्छेले हिर्काउनु भने थाहा छैन यसो गरे कसो होला? कसो होला? मलाई फेरि एकदम रिस उठ्छ।
हो रिस मैले कडा देखिसकेको छु, छोडिदिनु छोडिदिनु छोडिदिनु, ल ल ठिक छ, होइन नगर्नु नगर्नु, जानु जानु जानु, छोडिदिनु छोडिदिनु भाइ, छोडिदिनु।
ल हात नछोडा फेरि, हात नछोडा, हात नछोड्ने होइन होइन होला। ल गो।
ए रमाइलो भाइ, एकदम रमाइलो रहेछ, गजब गजब।
तपाईँ बाटामा यो मान्छे रमाइलो रमाइलो छ।
होइन एकदम टाइम पास, एकदम चाहिँ एकदम बोर लाग्यो भने भाइ एकदम राम्रो कुरा दुईवटा राम्रो गर्नु उहाँले, राम्रो कुरा गर्नु।
हजुर हजुर। हिरो सर, टोइलेटमा गएर नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
हजुर प्रायः त्यही लगाएर नुहाइन्छ जुन लाउनु पर्ने हुन्छ,
साबुन लाएर।
त्यही त्यही त बडो रमाइलो रमाइलो। यो जोक पनि भाइले सुनाउनु भयो क्या तपाईँलाई?
प्रभावित।
प्रभावित प्रभावित, ठिकै हो ठिकै
यस्तो छ गाउँठाउँमा हेर्नुहोस् न, ढिँडो गुन्द्रुक।
हो, ठिक छ। यो पनि त अब हामीले बिर्सिनै लागिसकेका छौँ धेरै।
फेरि यसको स्टाइलले नै
डान्समै जाँदो रहेछ बहिनीको सेकेट सेकेट तरिकाले नै होइन। अरे वाह, वन्डरफुल, thank you मेरो बहिनी, thank you.
अनि हात धुनलाई पानी ल्याइदियो,
के छ पानी छ भने त ठिकै।
पानी ल्याऊ, जाऊ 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 पानी ल्याऊ।
ओहो मै पनि रहेछ नि त, ल ए गजब रहेछ, वन्डरफुल।
मै खाँदै गर्नु न हजुर।
हजुर हुन्छ, म लिन्छु पहिला।
ल ल
धिरो एक मिनट।
हजुर मेरो प्यारो बहिनी,
अब उसले दिन्छ पानी ल्याइदिन्छ, हात धोएर यो ढिँडो लिँदै गर्नुहोस्, म चाहिँ त्यहाँ गाईलाई कुँडो खुवाएर आउँछु है हजुर।
हजुर हुन्छ। ए ल, ए ल ल प्लिज है त, ल ल ल ल ल।
हस् हस्। ल धीरज सर, हाम्रो दैलोमा आउनुभयो, दुःख सुखका कुरा गर्नुभयो, अनि मजाले हाम्रो माया प्रेम पनि साथसाथ गर्न पाइयो होइन।
हजुर धेरै धेरै धेरै।
अर्ग्यानिक चिज यो तपाईँलाई चाहिँ नि हाम्रो दैलोमा आएको मान्छेलाई पाहुनालाई हामी खाली हात पठाउँदैनौँ।
ओहो अरे वाह,
यो चाहिँ यिनले बुनेको।
धिरु यो मैले एकदम मेहनतले बुनेको, यसलाई लगेर चाहिँ घर स्टोर रुममा नफाल्नु नि,
हजुर ओके। ए ल ल ल, मेरो प्यारो बहिनीले दिएको यो उपहारलाई म एकदम सम्हालेर राख्छु है त।
मजाले बस्ने है यसमा।
ल ल ल, मजाले बसौँ ल।
अनि हाम्रो त्यो हरिबहादुर दाईको नातिले टिपेर दिएको थियो त्यो सिस्नु, टिमुर पनि दिएको छ, त्यो लगेर चट्ट पकाएर भाउजूलाई बच्चा बच्चीलाई खुवाएर तपाईँले पनि खाने चट्ट होइन।
छ छ, ओके ल ओके।
त्यो एकदम राम्रो हुन्छ अरे कि स्वास्थ्यलाई हजुर।
त्यही हो, मैले पनि सुनेको छु, मैले पनि सुनेको छु।
अब अर्ग्यानिक ढिँडो गुन्द्रुक पनि खानुभयो कस्तो थियो होला।
एकदम राम्रो, एकदमै राम्रो।
अनि मोही नि,
त्यही त, म चाहिँ अलिक त्यति
मोही पनि
मै खान नदियो तैपनि हाम्रो करले गर्दा खानुभयो।
करेर खाइयो है, चिसो खानु हुँदैन मलाई, तै पनि खाइदिएँ मैले मेरो बहिनीको
अब ल
Dhiru baby, Dhiru
नाम।
यो चाहिँ लिउ हजुर,
हजुर Take it, okay ल,
baby, take it, take it.
यो यो यो
ओहो ल गजब, एकदम
English to English जान्छ मेरो छोरा।
एकदम ताली ताली बजाऊ, ताली बजाऊ।
इङ्ग्लिसमा गर्नु, ताली बजाउनु पऱ्यो है। ल thank you मेरो प्यारो बहिनीलाई धेरै धेरै धन्यवाद मेरो।
फेरि पनि हाम्रो दैलोमा आउनु होला।
हस् ओके ल, thank you so much, thank you, wonderful.
अहिले चाहिँ नि हजुरलाई मैले बिदा गरेँ, यताबाट बिस्तारै पानी गर्छु। Bye bye. आदरणीय दर्शकवृन्द, देखिहाल्नुभयो दमनको दैलोको यो आजको प्रस्तुति। आजको विशेष पाहुनासहित हामीले गरेको कार्यक्रममा केही कमी कमजोरी केही भयो होला, त्यसमा तपाईँले एकदम आशीर्वाद स्वरूप गाली दिए पनि हामीलाई स्वीकार्य छ, ताली दिए पनि स्वीकार्य छ। र आउने दिनमा अझ हामी प्रगति गरेर अझ राम्रो कार्यक्रम पस्किने कोसिस गर्नेछौँ। अर्को हप्ता अर्को विशेष पाहुनाका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम दमनको दैलो हेर्दै गर्नुहोला।